जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले लेवीहरूको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। लेवी 8 अध्याय, हारून र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले हारूनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा र अखमिरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गरा। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा गर्नुभएको काम यही हो। मोशाले हारून र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारूनलाई लबेदा लगाएर पटुका बाँधिदिए र अलखा पहिराएर उनीमाथि एपोत लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोत बाँधिदिए। त्यसपछि तिनले हारूनलाई छातीपाता लगाइदिएर छातीपातामा उरिम र तुरिम राखे। तब उनले शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकहरूलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा 7 पल्ट छर्के र वेदी र तिनका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खन्याई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिए, उनीहरूलाई फेटा लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याए र हारून र उनका छोराहरूले पाप बलिका साँडेको टाउकोमा आ-आफ्ना हात राखे। तब तिनले त्यसलाई मारे र मोशाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीका सिङहरूमा वरिपरि लगाएर वेदीलाई चोख्याए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोशाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजो ढाक्ने मासु र बोसो समेत दुवै मृगौला लिएर र वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होमबलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आ-आफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्के र तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे, टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोशाले आन्द्राभुँडी र खुट्टाहरू पानीले पखाले र त्यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको होमबलि स्वरूप तिनले सिँगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आ-आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोशाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औँलामा र उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याए र तिनले उनीहरूका दाहिने दाहिने कानमा, लोतीमा, दाहिने दाहिने हातका बुढी औँलामा, दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साप्रो लिए अनि परमप्रभुको सामुन्ने भएको अखमिरी रोटीको डालोबाट तिनले एउटा फोरौला तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साप्रो माथि राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए। त्यसपछि मोशाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको अर्पण बलिको रूपमा होम बलिमाथि वेदीमा जलाए। मोशाले ह्याकुला पनि लिएर डोलाउने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोशाको भाग थियो। तब मोशाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारून र उनका लुगाहरूमा अनि उनका छोराहरू र उनका छोराहरूका लुगा समेतमा छर्के। यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोशाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैँ मासु भेट हुने पालको ढोकामा पकाऊ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यहीँ खाओ। उब्रेका मासु र रोटी चाहिँ जलाइदियो। तिमीहरूका अर्पणका दिन पूरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पूरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोशाद्वारा दिनुभएको सबै आज्ञा हारून र उनका छोराहरूले पालन गरे। लेवी 9 अध्याय। हारून र उनका छोराहरूको अभिषेक। आठौं दिनमा मोशाले हारून, उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्कोट बाछा र होम बलिको लागि एउटा निष्कोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि 1 वर्षे एउटा निष्कोट बाछो र निष्कोट थुमा ल्याऊ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोशाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होमबलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होमबलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होमबलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारूनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँडे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौला र कलेजो ढाक्ने मासु तिनीहरूले ह्याकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। ह्याकुलाहरू समेत दाहिने साप्रो चाहिँ मोशाले अराए बमोजिम हारूनले डोलाउने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। तब मानिसहरूले यो देखे, तब तिनीहरू खुसीले कराएर घोप्टे परेर लोटे। लेवी 10 अध्याय। नादाब र अबिहुको मृत्यु। हारूनका छोराहरू नादाब र अबिहुले आआफ्नो धुपहरू लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारून चुप बसे। मोशाले हारूनका काका उज्जिएलका छोराहरू मिसाएल र एल्साफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाऊ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोशाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोशाले हारून र उनका छोराहरू एलाजर र इतामारलाई भने, तिमीहरूका शिरका केश नफुकाओ, आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोशाको वचन अनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमद्य अथवा अरू मद्य नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्न बलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोशाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोशाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्न बलि लिएर बेदिनी र खमिर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तो आज्ञा भएको छ। तर डोलाइएको ह्याकुला र प्रस्तुत गरिएको साप्रा चाहिँ तिमी र तिम्रा छोरा छोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेल बलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साप्रो र डोलाइएको ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोशाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजर र इतामारलाई रिसाई भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोशालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि ममाथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि कि त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोशाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।